झरना साहित्यिक परिवारका संरक्षक सदस्य आदरणीय उहाँ पेसाले भूपू शिक्षक पनि हुनुहुन्छ परशुराम गौतम सर, उहाँलाई अभिभावकत्व ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरलाई। आज झरना साहित्य कलाको 32औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष तथा यसै झरना साहित्य परिवारका अध्यक्षज्यू, पनि मैले यहाँ राखेका जिज्ञासाहरू म केही मेटाउने कोसिस गर्नेछु। मलाई अघि नै दिनुभएको थियो प्रश्नहरू, यो मैले मोटामोटी हेरेको छु। सबै एकदम राम्रा कुराहरू सोध्नु भएको छ, कुनै पनि त्यस्तो कुराहरू छैन, यो सोध्नै पर्ने कुराहरू सोध्नु भएको छ। म यहाँहरूलाई यो जसले यो प्रश्न बनाउनु भयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले गर्नै पर्ने र केही गरेका कुराहरू नै राखिएका छन्, यो अत्यन्तै राम्रो छ। र झरना साहित्य परिवारले यो देशमा भए गरेका र गर्नुपर्ने कुराहरूलाई चाहिँ राम्रा गर्नुपर्ने कुराहरूलाई गरेका राम्रा र नराम्रा कुराहरूलाई उजागर गर्दै समाजलाई चाहिँ साहित्य मार्फत रूपान्तरण गर्न सकिन्छ कि भनेर लागिरहनु भएको छ। यो लाग्नु भएकोमा यहाँहरूलाई बकैया गाउँपालिकाको र मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। लाग्ने कसैलाई चाहिँ भाषणले हुन्छ, कसैलाई नाचले गर्नुपर्छ, कसैलाई कविताले, कसैलाई गीतले, मुक्तकले मान्छेको मनलाई राम्रो बाटोतिर, राम्रो विचारतिर लगाउनको लागि गर्ने क्रियाकलाप हो यो। हाम्रो नेपालमा यो गर्नुपर्ने अत्यन्तै आवश्यक छ। यसरी हामीले अझ धेरै कार्यक्रमहरू गर्नुपर्ने छ। अहिले धेरै साथीहरूले भएगरेका कुराहरू मुक्तक मार्फत छर्लङ्गै पनि भन्नुभएको छ, तर हामी सबैजना भन्छौँ यहाँ भन्ने बेलामा, अनि आफ्नो पार्टीको कार्यक्रममा गएर आफ्नो नेताको अगाडि कोही भन्दैनौँ। यसमा कसैले पनि चित्त नदुखाउनु, भन्दै भन्दैन। यहाँ भन्ने हो त्यहाँ भन्दै भन्दैन। मैले भनी नेतालाई भन्यो भने भोलि मलाई कुनै पोस्ट दिँदैन कि, मलाई जागिर दिँदैन कि, मलाई ठेकापट्टा दिँदैन कि भन्ने हामी एकदम डर त्रासमा भएको कारणले गर्दा हामी भन्दै भन्दैनौँ। अनि यस्ता कुरा नि गर्ने हो, यो कुरा त गौण राख्ने हो नि, भोलि सुधार्दै जाने हो नि, तपाईँले यो पार्टीको लागि यस्तो खराब गर्ने हो भनिहाल्यो, मेरो पार्टीले नि भन्छ, अरूको पार्टीले नि भन्छ। अनि त्यही डरले हामी भन्दै भन्दै नभन्दा नभन्दै अहिले मुलुक काली लाग्दो अवस्था छ। हामीले एयरपोर्टमा गएर हेऱ्यौँ भने अहिले नेपालमा ठुलै भयावह भयो है। यहाँ धेरै आन्दोलन हुन लागेको छ, यहाँ अब बस्नै नसक्ने अवस्था छ। अहिले इजरायल र चाहिँ उसको हमासको युद्ध जस्तो नेपालमा भयो भने जस्तो अवस्था बुझिन्छ। हामीले एयरपोर्टमा गएर हेर्दाखेरि त्यति मान्छे चाहिँ प्लेन चढ्नलाई नेपालबाट बाहिर जानलाई आतुर भएको देखिन्छ, खुसीका साथ आतुर भएको देखिन्छ। हिजो बेलुका नि म 7 बजे एयरपोर्ट छिरेको, छिर्दाखेरि त्यो काली लाग्दो अवस्था, मान्छेहरू त कति हो कति मान्छे विदेश जानलाई त्यस्तो आतुर छ, यहाँ केही पनि छैन भनेर त्यसरी जाने अवस्थामा छ। हामीले व्यवस्था लिएर आयौँ, तर व्यवस्थामा हामीले चाहिँ उत्पादनसँग हामी जोडिँदै जोडिएनौँ, हामी शब्दसँग बढियौँ। अहिले हामीले आएर कसैले कडा भाषण एकदम अर्को पार्टीलाई एकदम कडासँग विरोध गरेर भाषण गरिदियो भने हामी ताली ठोकेर अनि आनन्द मान्दै जाने हामी नेपालीहरूको परम्परा छ। यसले कति
बकैया गाउँपालिकाको शैक्षिक सुधार गर्नको लागि हर तरहले कार्यक्रमहरूको आयोजना गर्दै जाने सन्दर्भमा विभिन्न खालका कार्यक्रमहरू आयोजना गरियो। विविध खालका चाहिँ समस्याहरूबाट गुज्रेका बालबालिकाहरू पठन पाठनको लागि आउने भएको हुनाले अभिभावकको पनि आर्थिक अवस्था कमजोर भएको र ती बालबालिकाहरूले पोषणयुक्त सन्तुलित भोजनहरू खानको लागि अलि अप्ठ्यारो गाह्रो परिरहेको सन्दर्भमा दिवा खाजालाई प्रभावकारी रूपमा लैजानको लागि पालिकाले पनि केही रकम थप गरेर यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ र निरन्तरता दिँदै जानुपर्छ। यसको लागि सिङ्गो बकैया गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायतले के सोचिरहनु भएको छ यसको बारेमा थोरै जान्न पाए खुसी हुन्थे। 76वटा चाहिँ सामुदायिक विद्यालयहरू रहेको छ। 22वटा चाहिँ आधारभूत तहको विद्यालय र 12वटा चाहिँ हाम्रो यो माध्यमिक तहको विद्यालय छन्। यी विद्यालयहरूमा सँगसँगै मेरो पनि आफ्नो विद्यालयमा विषयगत शिक्षकको अभावको कारणले गर्दाखेरि पठन पाठनमा समस्या आइरहेको छ। यसको लागि विषयगत शिक्षक पुरा गर्नको लागि गाउँपालिकाले थप सोच्नको लागि पनि मैले अनुरोध गर्न चाहेँ। करारमा त्यसै गरी सङ्घीय अनुदान, त्यसै गरी प्रदेश अनुदान र पालिका अनुदानका कोटाहरूमा शिक्षक नियुक्ति गर्नको लागि एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार चाहिँ अब शिक्षक नियुक्ति परीक्षाहरू लिने, त्यसपछि यो चाहिँ ढिलासुस्ती भइरहेको छ। एउटा चाहिँ उद्देश्य चाहिँ के थियो भने तुरुन्तका तुरुन्तै जहाँ चाहिँ रिक्त हुन्छ त्यहाँ चाहिँ परिपूर्ति गर्ने भन्ने उद्देश्यबाट हामीले एउटा शिक्षक ब्याङ्कको अवधारणा ल्यायौँ। तर कार्यान्वयनको सन्दर्भमा चाहिँ गत वर्षदेखि नै रिक्त रहेको सङ्घीय अनुदान कोटाहरू, त्यसै गरी प्रदेश अनुदान कोटा र पालिका अनुदान कोटामा शिक्षक परिपूर्ति गर्न नसकिरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पढ्न नपाइरहेको र विद्यालयमा पनि समस्या परेको छ। यसलाई अझै चुस्त दुस्त ढङ्गले, छिटो छरितो ढङ्गले चाहिँ परिपूर्ति गर्नको लागि पालिकाले के थप योजना बनाइरहेको छ, यसको बारेमा पनि मैले जान्न चाहेँ। धेरै विद्यालयहरूमा विद्यार्थीहरूले ड्रप आउट हुने समस्या रहिआएको छ। पहिला अब शैक्षिक वर्षको सुरुमा धेरै अब विद्यार्थीहरू भर्ना हुन आउने, त्यस पछाडि क्रमशः फेरि हराउँदै जाने प्रचलन छ। त्यसको लागि विद्यालयले सँगसँगै पालिकाले पनि चाहिँ कसरी विद्यालयमा ल्याउने अनि टिकाउने, सिकाउने र बिकाउने भन्ने एउटा शैक्षिक ऊ छ। त्यसको लागि पालिकाले अझै राम्रोसँग चाहिँ समन्वय गरेर एउटा चाहिँ अनुगमन गरेर अथवा अन्य तरिकाले चाहिँ एउटा टिकाउ र दिगोपनको लागि अथवा चाहिँ विद्यार्थीहरूलाई पूर्ण रूपमा चाहिँ एउटा शैक्षिक सन्दर्भमा शैक्षिक उसमा चाहिँ बचाइराख्नको लागि पनि थप प्रभावकारी कदम चाल्न सकोस् भन्ने अनुरोध गर्न चाहेँ। सिङ्गो कार्यपालिका टिमलाई मैले के अनुरोध गर्न चाहेँ भने बकैयाको सिङ्गो शैक्षिक सुधारको लागि भनेर अहिले यो काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा चाहिँ हाम्रो विद्यालयहरूलाई विविध खालका चाहिँ सिकाइ सहजीकरण गराउने भन्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम शैक्षिक वर्षको अन्त्य हुँदैछ। अब यो केही दिनमै शैक्षिक वर्ष अब सकिँदैछ, अझै पनि त्यो कार्यक्रम किन सञ्चालनमा आउन सकेन र हामीलाई अब विभिन्न सन्दर्भमा भन्ने गरिएको, सुन्ने गरिएको चाहिँ अब यो पुसबाट नै यो कार्यक्रमको थालनी हुन्छ भन्ने थियो, अहिलेसम्म पनि हुन सकेन। यसको कारण के हो र यो चाहिँ एक वर्षको लागि सम्झौता गरिएको भन्ने थियो। अब यो गत शैक्षिक वर्ष समाप्त हुन लागिसक्यो, तैपनि यो कार्यक्रम अझै अगाडि बढेन। यसको बारेमा पनि म यहाँहरूबाट जान्न चाहन्छु। बकैया गाउँपालिकामा रहेको सामुदायिक विद्यालयहरूको समस्या के छ भने हामी एउटा प्रविधि मैत्री शिक्षण सिकाइ शैक्षणिक क्रियाकलाप गर्ने भन्छौँ र यसको लागि चाहिँ अब विद्यालयहरूले आफूसँग भएका विविध स्रोत सामग्रीलाई पनि प्रयोगमा ल्याउन नसक्नु र हामीसँग चाहिँ धेरै समस्याहरू, खानेपानीका समस्या, त्यसै गरी शौचालयका समस्या, खेल मैदानका समस्या अनि हाम्रो चाहिँ शैक्षिक सामग्री लगायतका खेलकुद सामग्रीको समस्याहरू रहेको छ। त्यसलाई एकमुष्ट रूपमा पालिकाले नै एउटा व्यवस्थापन गर्नको लागि के योजना बनाइरहनु भएको छ त्यो पनि मैले जान्न चाहेँ। प्रशासनिक लगायतका अन्य धेरै कार्यको लागि चाहिँ विद्यालयहरूसँग त्यस्तो फन्डहरू छैन अनि त्यो नभएको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रमहरू गर्न नसकिरहेको अवस्था छ। त्यसको लागि जस्तै हामीसँग चाहिँ अहिले यो अब गर्मीको सिजन सुरु भइसकेको छ अनि हामीले अब हरेक कक्षाहरूमा चाहिँ फ्यानको व्यवस्था गर्नुपर्ने हुन्छ अनि त्यसको लागि विद्यालयले मोटो रूपमा चाहिँ यो विद्युत शुल्क तिर्न सक्ने अवस्था छैन। त्यसको कारणले गर्दाखेरि पनि धेरै विद्यालयहरूले चाहिँ समस्या परिरहेको छ। यो हाम्रै विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भने पनि हामीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने धेरै शुल्क बाँकी रहेको छ। त्यस्ता खालका शुल्कको बारेमा पनि पालिकाले चाहिँ केही सहयोग पुर्याउँदाखेरि हामीलाई अझै सजिलो हुने थियो भन्ने लाग्दछ। समग्रमा अहिलेसम्म अब पालिकाले आफ्नो आफ्नो तरिकाले धेरै शैक्षिक सुधारका लागि लागि परिरहनु भएको छ। पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतको सिङ्गो कार्यपालिका टिम शैक्षिक अभिवृद्धिका लागि भनेर चाहिँ लागिरहनु भएको छ। तैपनि भने जस्तो परिणाम प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसको लागि विद्यालय सँगसँगै सहकार्य गरेर एउटा चाहिँ अनुगमन यो अलिकति फितलो भएको जस्तो लागिरहेको छ। त्यसलाई चाहिँ अझै कडाइका साथ चाहिँ अनुगमन गर्ने, शैक्षिक सुधारका लागि गरिरहेको अभ्यासहरू, राम्रा अभ्यासहरू लाई चाहिँ प्रश्रय दिँदै अझै चाहिँ त्यस्ता शिक्षक साथीहरू, विद्यालयहरूलाई चाहिँ एउटा उत्प्रेरणा स्वरूप, हौसला स्वरूप अझै राम्रो कामहरू गर्नेलाई चाहिँ स्याबासी धन्यवाद दिँदाखेरि राम्रो हुने थियो। सिङ्गो बकायाको एउटा समस्या भनेको विषयगत शिक्षक नहुँदाखेरि निजी स्रोतमा भए पनि शिक्षकहरू राख्नु परिरहेको अवस्था छ। निजी स्रोतका शिक्षकहरूलाई कुनै न कुनै रूपबाट एउटा फन्ड उपलब्ध गराएर अथवा सहयोग पुर्याएर चाहिँ यहाँको शैक्षिक एउटा चाहिँ क्षतिलाई पुरा गर्नको लागि निजीमा रहिरहेका शिक्षक साथीहरूलाई पनि थोरै प्रोत्साहन स्वरूप केही सहयोग गर्न सक्दाखेरि राम्रो हुने थियो। समग्र यो बकायाको हाम्रो विद्यालय लगायत बकायामा रहेका 76वटै सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारको लागि बकायाले एउटा चाहिँ नीति बनाएर लाग्दाखेरि हामीले परिणाम प्राप्त गर्न सक्ने थियौँ भन्ने हो। र अर्को चाहिँ अहिले अब हामीले बकायामा एउटा शिक्षा र स्वास्थ्य लगायतका धेरै विषयहरू चाहिँ अहिले स्थानीय तहको मातहतमा आइसकेको अवस्थामा बकायाले एउटा स्थानीय स्तरको पाठ्यक्रमहरू बनाउन सकिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ पाठ्यक्रम निर्माण गरी हाम्रो गाउँठाउँ भूगोल र यहाँका चाहिँ वातावरण परिवेशलाई चाहिँ सुहाउँदो खालको एउटा चाहिँ स्थानीय पाठ्यक्रम तयार गराएर गर्न लगाएर लागू गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब आगामी शैक्षिक यो वर्षबाट बकायाले त्यसको लागि पनि चासो राख्नेछ भन्ने अपेक्षासहित समग्र शैक्षिक उन्नतिको लागि हामी शिक्षक साथीहरू पनि लागिरहेका छौँ। प्रशासनको तर्फबाट हामीले गर्न सक्ने हामीले लागे भ्याएसम्मको कामहरू गरिरहेका छौँ। त्यसमा चाहिँ पालिकाले अझै हामीलाई पनि सहयोग सपोर्टहरू गर्दै सिङ्गो यो बकायाको शैक्षिक सुधारको लागि म आफू पनि लागू पर्ने प्रतिबद्धतासहित आफ्नो केही थोरै भनाइ जिज्ञासाहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।
भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा, म जानुभन्दा भन्दा नि हामी जानुभन्दा अगाडि शिक्षामा 2.5 करोड पैसा छुट्टिएको थियो। हामी गएपछि शिक्षा शाखालाई शिक्षा सुधारको लागि मैले के गर्नुपर्छ भनेर मैले जितेको त्यो शपथ लिएको 5औँ दिनको दिन शिक्षा शाखा अधिकृतलाई मेरो घरमा बोलाएँ। शिक्षामा सुधारको लागि मैले के गर्नुपर्छ भनेर भन्दा अहिले 2.5 लाख छ, तपाईँले 2.5 करोड छ, 3 करोड पैसा दिनुभयो भने सुधार गर्न सकिन्छ। ल 3 करोड पैसा ओके भनेर मैले पास गरिदिएँ। तालिम चलाउने के के चलाउने गर्नुहोस् भन्यो। 3 करोड पैसा दियो, एक वर्ष हेऱ्यो, भुटी भाङ केही पनि सुधार भएन। गएर स्कुलमा हेऱ्यो, 3 कक्षाको विद्यार्थीलाई क ख पढाइरहेको मैले भेटेँ। हेर्नुहोस् है, त्यति काली लाग्दो अवस्था भयो। भएपछि हामी धेरै ठाउँमा जहाँ गए पनि मैले स्कुलमा पस्ने, अब्जर्भेसन गर्ने, हेर्ने। यहाँ पदम सरलाई पनि थाहा छ, गीताबारेमा आफू आफै कक्षा कोठामा गएर हेर्ने गर्दछु। त्यस्तो भएपछि फेरि बोलाइयो, बोलाइएपछि तपाईँहरूले राखेको तालिम भएन भन्यो। फेरि धेरै प्रकारको तालिम गरियो, स्तर बेन्जामिनले पनि धेरै तालिमहरू गर्यो, भएन। अहिले हामीले फेरि त्यतिले पुगेन, अब फेरि अरू पैसा थप, अहिले 4 करोड पैसा हामीले शिक्षामा छुट्याएको छ। अब हामीले दिवा खाजामा पैसा थप्दाखेरि जहिलेसम्म त्यो इसिडी पढाउनेलाई फुल तलब माथिबाट आउँछ, जहिलेसम्म त्यो पिएनलाई फुल तलब माथिबाट आउँछ, जहिलेसम्म त्यो हामीले गाउँपालिकाले अनुदान शिक्षक राख्न पर्दैन, त्यसपछि मात्र हामीले दिवा खाजामा पैसा थप गर्न सक्छौँ। र अहिलेको अवस्थामा हामीले दिवा खाजामा पैसा थप गर्न सक्दैनौँ। अहिले हामीले गर्न चाहिँ के खोजेका थियौँ भन्दाखेरि नेचुरल खाजा, यहीँको उत्पादित वस्तुहरूलाई खाजा खुवाउने भनेर एउटा कोदो फापर लगायतको बिस्कुट सहितको एउटा फ्याक्ट्री खोल्ने भनेर हामी लाग्यो। हाम्रो औद्योगिक ग्राम घोषणा भएपछि उद्योग मन्त्रालय, सङ्घीय मन्त्रालयले क्रमागत रूपमा 3 करोड पैसा छ। 3 करोड पैसा दियो भने 1-1.5 करोड पैसा चाहिँ यो खाजाको उद्योग एउटा बनाउने, नेचुरल खाजा दिने भनेर खोल्या। तर त्यो कारणवश हाम्रो अहिले उद्योग सबै कागजपत्र पुग्दाखेरि पनि पहिला मसँग नजिक भएको मन्त्रीले लाटा छिटो ल्याऊ भन्नुभयो, मैले लगेँ, लाँदा लाँदै उहाँको अवधि खुसियो, अहिले त्यो पास हुन सकेको छैन, त्यतिकै भएको छ। त्यस कारणले यसको जवाफ मैले यति नै भने।
अर्को प्रश्न।
गाउँपालिका कार्यपालिकामा धेरै प्रश्न उठ्यो। विद्यालयले परीक्षा गरेका छ, जसले पैसा बुझायो त्यो मान्छे भयो, अरू मान्छे भएन, राम्रा मान्छे सबै भए, सेटिङमा जाँच भयो, यो हुँदै भएन भनेर व्यापक रूपमा कुरो उठे उठे। कसैको न एक कप कालो चिया खानु न के खानु, सधैँभरि कुरा उठिरह्यो। उठिरहेपछि अनि यसको के छ उपाय भनेर मैले शिक्षक सङ्घको साथीहरूलाई सोद्धाखेरि एउटा तपाईँले कार्यविधि बनाएर शिक्षक ब्याङ्क बनाएर चाहिँ तपाईँले आफैले परीक्षा लिएर शिक्षक पठाउन सक्नुहुन्छ भनेपछि हामीले कार्यविधि बनायौँ। पहिला शिक्षा समितिबाट पास गऱ्यौँ, अनि कार्यविधि बनाएर कार्यपालिकामा लग्यौँ। कार्यपालिकामा लगेपछि हो ल सबैले गर्ने यो त ठिक हो भनेर ताली बजाउनु, बजाएपछि हामीले एउटा कार्यविधि बनायौँ। बनाएपछि एक वर्षको लागि शिक्षकको लागि एकचोटि परीक्षा लिने र त्यहाँ शिक्षक क्रमागत रूपमा जहाँ खाली हुन्छ त्यहाँ पठाउने भनेर हामीले त्यो सुरु गऱ्यौँ। तर प्राविमा हामीलाई समस्या भएन। प्राविमा अहिले पनि नेपाली के अरे निमाविको नेपाली प्राविको सबै शिक्षक ब्याङ्कमा भएको शिक्षकहरू सिद्धिसक्नुभयो, हुनुहुन्न। निमावि र माविमा हामीलाई समस्या। निमाविको पनि नेपालीको चाहिँ अहिले हामीलाई कहिले बोलाउने कहिले बोलाउने भनेर फोन गरिरहनु भएको छ। साइन्स म्याथ अङ्ग्रेजी आउने बित्तिकै सिद्धियो, हुनुहुन्न। र कतिपय बाँकी भएको शिक्षकहरू पनि के गर्नुहुन्छ, यो रोड क्षेत्रमा मात्रै चाहियो उहाँहरूलाई, यता दायाँ बायाँ उहाँहरू जान खोज्नुहुन्न, पठाइदियो त्यो विद्यालयमा नजाने भयो अध्यक्षज्यू त्यहाँ त नजाने भन्नुहुन्छ, आउनुहुन्छ, दुर्गममा जानै खोज्नुहुन्न है। त्यो समस्या भएको छ। निमावि र माविमा हामीले बारम्बार परीक्षा लिन्छौँ, के भ्याकेन्सी आउट गयो। अहिले पनि निमावि र माविको आउट छ, तपाईँले वेबसाइट हेर्नु होला बकैया गाउँपालिकाको। आउनुहुन्न, आइहाल्नुहुन्छ थोरै मान्छे, पास एक दुईजना मात्रै हुनुहुन्छ, पासै हुनुहुन्न। हामीले त सिलेबस अनुसार चाहिँ इक्जाम लिनै पर्यो, लिँदाखेरि पास हुनुहुन्न। अब फेरि त्यही कुरा विद्यालयले हुँदा चाहिँ आउने, गाउँपालिकाले हुँदा चाहिँ नआउने, के हो कारण तपाईँहरूले बुझिदिनुहोस् न। त्यहाँ सेटिङ हुन पाइयो भने आउने, सेटिङ हुन नपाउने भयो, त्यहाँ केही चल्दैन भनेपछि नआउने भएपछि के छ नेपालको शिक्षा? ल तपाईँहरूले तुलना गरिदिनुहोस् न यहाँ, त्यो छ अवस्था। अब केही सिप नलागेर टियुमा गएर अब मलाई म्याथ टिचर कतार हुन्छ, एक वर्षको लागि दुई वर्षको लागि मात्र दिनु पर्यो म्याथ साइन्स भनेर भन्न जान आँटेको छु मैले। त्यो अवस्था अहिले डरलाग्दो अवस्था छ, हामीले पाएका छैनौँ। अहिले पनि भ्याकेन्सी, अनि के गर्ने, यसो गर्दा नि भएन, उसो गर्दा नि भएन। अनि फेरि अहिले हामीले त्यो कार्यपालिकाले पास गर्ने, अब फेरि स्कुललाई खोल भनेर फेरि दिने, फेरि विवाद आउँछ, फेरि कार्य यो जसो गर्दा नि जवाफ नभए अब जे जे हुन्छ यही गर्ने भनेर हामीले अहिलेसम्म जे निर्णय गरे त्यही निर्णयमा अडिट छौँ। अब हामी यो कुरालाई अब शिक्षक खोज्ने तर्खरमा छौँ। पठाउन नसकेको कारण हामीले भ्याकेन्सी खोल्दा कोही पास नहुने, कतिपय कतिपय आउँदै नआएको कारणले भएको कुरा थियो। भौतिक सुधारको कुरा गर्ने हो भने अब दरबार जस्तो ठाउँको केही विद्यालयहरू मात्रै बाँकी छन्। अब होइन एकदम आधुनिकै बनाउने भनेर त होइन, अहिलेको मुलुकको आर्थिक अवस्था अनुसार दरबार जस्ता केही विद्यालयभन्दा बेगरमा भवनहरू बनिसकेको छ। प्राय 80% भन्दा माथि विद्यालयहरूमा खानेपानीको व्यवस्था छ, शौचालयको व्यवस्था छ, थोरै विद्यालयमा मात्रै हो। हामी गाउँपालिकाले नसके पनि स्तर बेन्जामिन भन्ने संस्थाले वर्षको 1.5 देखि 2 करोड पैसा खर्च गरिरहेको छ शौचालय खानेपानीमा मात्रै हामीले सम्झौता गरेर। त्यस कारणले त्यो अब प्रविधि मैत्री चाहिँ केही विद्यालयहरूमा प्रदेश मार्फत छ, हामीले दिन सक्ने पैसा छैन, नभएको कारणले गर्दा हामीले प्रदेश मार्फत प्रविधि मैत्री बनाउन लागिरहेका छौँ। यो कुरा भयो। अर्को कुरा विद्यालय ड्रप आउट धेरै भयो, यसलाई पालिकाले रोक्न के गरिरहेको? ड्रप आउट हुनाको कारण के हो भन्दा पहिलो कारण भनेको उसको शिक्षा नै राम्रो भएन, पहिलो कारण गुणस्तर भएन। के छ, ऊ 7 कक्षामा पुगिसक्यो, उसलाई स्कुलको नाउँ लेख्न आउँदैन, आफ्नो घर परिवारको नाउँ लेख्न आउँदैन, अनि अर्को सँगैको साथी चाहिँ के छ उसलाई आउँछ, नआएपछि ऊ ठुलो भइसक्यो, उसलाई लाज भयो। लाज भएपछि ऊ चाहिँ अब म पढ्न जाने भन्दा ट्र्याक्टरमा ढुङ्गा लोड गर्न जाने, घर ढलानमा जाने, कता जाने, अनि दुई पैसा कमाएर लिएर गएपछि आमा बुवा पनि खुसी हुने, एउटा कारण त्यो छ। सबैभन्दा राम्रो कुरो तपाईँहरूको साहित्य मार्फत भएको शिक्षकहरूबाट कसरी यसलाई गुणस्तरीय बनाउन सकिन्छ भनेर लाग्नु पर्यो। अनि दोस्रो गरिबी छ।
एउटा गरिब मान्छेहरू छन्, गरिब मान्छेहरूले ठुलो भइसकेपछि घरमा आय स्रोत नभएपछि बालबच्चाहरू चाहिँ काममा जाने, कमाएर ल्याउँदा बाबाआमा खुसी हुने कारण छ भने अर्को कारण ड्रप आउट हुनको धेरै कारण बच्चाहरू टुरा भए। अहिले प्रत्येक विद्यालयमा 100 जना विदेशी विद्यार्थीमा 10 देखि 30 जना विद्यार्थीहरू टुरा छन्। आमा छ बाउ छैन, बाउ छ आमा छैन, आमा विदेश गए यता बाउ छोडिदिन्छ, अर्कै बाउ खोजेर उता लाग्छ, बाउ विदेश गए यता श्रीमती अर्कै खोजेर अन्त लाग्दिन्छ। अनि समस्या त त्यहाँ छ नि, अनि कसैको लास मात्र आएको छ, बाउ आमै छैन। अनि त्यो 15 रुपियाँ खाजाको लागि विद्यार्थी स्कुल गइरहेको छ सानो छन्जेल, ठुलो भएपछि त्यो पनि अन्त काम गर्यो। ठुलो जड कारण त्यो पनि छ एउटा, विदेश जाने प्रथाको कारणले गर्दा बालबालिकाहरू टुरा भएको कारणले गर्दा नि यो छ। यसलाई हामीले उसको आर्थिक कारणले चाहिँ रोकिन्छ भने, कापी किन्ने अरू कारणले रोकिन्छ भने त्यसलाई हामीले केही भर्ते गर्छौँ भनेको छ। अनि एउटा सामान्य तेल र चामल दाल मात्र दिएको छ, अरू के दिए आफूले गीतावरमा चाहिँ एउटा सकिन्छ भने सामान्य त्यस्ता मान्छेहरू आएर पढाउनु भने त्यहाँ पनि खोलेको छ। साह्रै त्यस्तो छ भने ल्याउनुहोस्, विभिन्न सङ्घ संस्था मार्फत पनि म त्यस्ता बालबालिकाहरूलाई पठाउँछु भनेर वडा अध्यक्षज्यूहरूलाई मैले कार्यपालिका बैठकमै भनेको छु र हामी त्यसरी लागेका छौँ। अब यसलाई कम गराउनु, अब मैले आज के भने प्रदेशको योजना आयोगमा गएर अब यो शिक्षक थप्नु पर्दैन, विद्यालय पनि थप्नु पर्दैन, अब मात्र तपाईँले वडा वडामा 1 कक्षादेखि शिशुदेखि 8 कक्षासम्मको लागि चाहिँ आवासीय बनाइदिनुहोस् न। त्यहाँ शिक्षक पनि बस्ने, शिक्षिका नि बस्ने, पाले नि बस्ने, खाना नाना सहितको त्यो साना भाइ बहिनी, ठुलालाई होइन सानालाई चाहिँ त्यो किसिमको वातावरण बनाउनु पर्यो, त्यो नीति ल्याउनु पर्यो भनेर प्रदेश योजना आयोगमा आफै बसेर त्यो कुरा चाहिँ मैले टिपाएर कोट गराएर आएको छु, टिपाएको त्यो अहिले आवश्यकता हो। त्यसो भयो भने त्यो बालबालिका टुरा पनि भएन, केही पनि भएन, त्यहाँ सबै कुराको व्यवस्था गर्ने गरी त्यो अब त्यो आवश्यकता हो। नत्र भने बकैयामा 10,000 तान्चुन विद्यार्थी छन्, तपाईँहरू डाटा टिप्नुहोस्, अहिले हिसाब गरेर क्यालकुलेटर भाग लगाउनु, 10,000 तान्चुन विद्यार्थी, 446 जना निजी के अरे गाउँपालिका अनुदान करार र स्थायी शिक्षक गरेर 446 जना शिक्षक, डिभाइड गर्नुहोस् त कति पर्छ, विद्यार्थी सङ्ख्याले शिक्षक पुगेन, 28 कि 29 पर्न आउँछ। ल हेर्नुहोस् त्यो अवस्था छ। त्यही भएकोलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, अझ हामी शिक्षक मागिराखेका छौँ पुगेन भनेर, त्यो अवस्था छ।
बकैयाका जो नेतृत्वमा रहनुभएको छ उहाँहरूलाई चाहिँ शिक्षासँग सम्बन्धित मेरो एउटा गुनासो छ कि बकैया गाउँपालिका लागु औषध दुर्व्यसन मुक्त गाउँपालिका पनि भइसकेको अवस्था छ र अहिले चाहिँ विद्यालयमा विशेष गरी 10-12 वर्षदेखि 15, 16, 17 वर्षसम्मका विद्यार्थीहरू चाहिँ लागु औषधमा चाहिँ अलि बढी त्यो दुर्व्यसनीमा लागेको, विद्यालय छोडेर हिँड्ने, कक्षामा नआउने र पटक पटक विद्यालयले चाहिँ सम्बन्धित अभिभावक विद्यार्थीहरूसँग सम्पर्क गर्दाखेरि पनि विद्यालयले चाहिँ अब त्यो गर्न नसकेको अवस्था छ। र यसमा चाहिँ बकैया गाउँपालिका वडा कार्यालय र सिङ्गो बकैया गाउँपालिकाले चाहिँ विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसनबाट मुक्त गराउनको लागि खासै पहल गरिएको देखिएन र यसको लागि चाहिँ त्यो चाहिँ अब अहिले 12-14 वर्षका युवाहरू गाँजा खाएर बरालिने, विद्यालय नआउने, विद्यालय छोड्ने जस्ता क्रमहरू बढ्दो छ र यसलाई रोक्नको लागि र लागु औषधको कारणले विद्यालय छोड्ने क्रम घटाउन र लागु औषधलाई क्रमशः न्यूनीकरण गर्दै त्यसलाई बन्देज गराउनको लागि चाहिँ बकैया गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि ल्याएको छ त्यो विषयमा चाहिँ मलाई अलिकता एउटा जिज्ञासा। र अर्को जिज्ञासा भनेको चाहिँ बकैया गाउँपालिकामा करिब 76वटा विद्यालयहरू छ र मूल्याङ्कनका विभिन्न चरणहरूमध्ये चाहिँ एउटा परीक्षा प्रणाली पनि एउटा महत्त्वपूर्ण चरण हो। विद्यालयमा अनुगमन हुन्छ, अन्य कुराहरू आफ्नो पाटो छ त्यो हुन्छ र त्यो सँगसँगै परीक्षा प्रणाली अलिकता फितलो भइराखेको अवस्था छ र जबसम्म परीक्षा प्रणाली एउटा मूल्याङ्कन प्रणाली चाहिँ दह्रो हुँदैन त्यसले गर्दाखेरि चाहिँ शिक्षाको सुधार गर्न, शैक्षिक सुधारको लागि चाहिँ अलिकता त्यसले चाहिँ कता कता नमिलेको जस्तो भइराखेको हुनाले अहिले चाहिँ बकैया गाउँपालिकाले विद्यालयमा सञ्चालन हुने विद्यार्थीहरूको लागि सञ्चालन हुने जुन चाहिँ टर्मिनल इक्जामहरू छ, त्रैमासिक, अर्धवार्षिक, वार्षिक परीक्षाहरू, जुनमा कक्षा 8 को भन्दा बाहेक अन्य परीक्षालाई व्यवस्थित गर्नको लागि परीक्षा प्रणालीलाई व्यवस्थित गरेर चलाउनको लागि बजेटको पनि व्यवस्थापन गरेको छैन र खासै त्यस्तो गतिलो संयन्त्र बनाएर अगाडि लिएर गएको अवस्था पनि छैन। यसतर्फ बकैया गाउँपालिकाले आगामी दिनमा चाहिँ यो परीक्षा प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ थप कार्यक्रमहरू ल्याउनको लागि केही सोच छ कि अथवा के छ, यो विषयमा पनि मैले अलिकता जिज्ञासा राख्न चाहेँ। र अर्को कुरो, बकैया गाउँपालिकामा चाहिँ भौगोलिक रूपमा पनि अलिकति विकट छ, विद्यालयहरू धेरै छ, सामुदायिक विद्यालयहरू, जसले गर्दाखेरि चाहिँ नजिक नजिक विद्यालयहरू छ र विद्यार्थी सङ्ख्याहरू क्रमशः घट्दो अवस्थामा छ। र कतिपय विद्यालयहरूमा चाहिँ शिक्षक विद्यार्थीको अनुपात नमिलेर विद्यार्थी थोरै छ, शिक्षकहरू छन्। र कतिपय विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै छ, शिक्षक दरबन्दी छैन। र यसलाई मिलाउनको लागि बकैया गाउँपालिकाले भौगोलिक रूपमा राख्नै पर्ने विद्यालयभन्दा बाहेक अन्य विद्यालयहरूलाई चाहिँ मर्ज प्रक्रिया अगाडि बढाएर विद्यालयको सङ्ख्या घटाउनेतर्फ लाग्नुपर्छ भन्ने मेरो एउटा अनुरोध। र यसको लागि चाहिँ बकैया गाउँपालिकाको आगामी दिनमा चाहिँ योजना के छ त्यो विषयमा पनि अलिकता जान्न पाए हुन्थ्यो भन्ने कुरा हो। हस्, धन्यवाद।
को सम्झौतामा पहिला गाउँपालिकाले उनीहरूले पहिले हामीले त्यहाँको पैसा ल्याउने होइन, हामीले त्यहीँ खर्च गर्ने हो, हामी नाफामूलक होइन भनिरहनु भएको थियो। हाम्रो पालिका कर्मचारीहरूले पैसै पहिला दिँदाखेरि फेरि उहाँहरूबाट के हो भनेर डरले पहिला अलिकति पैसा पठाउन गाह्रो मान्नुभएको छ। पछि फेरि मैले पैसा पठाउनुहोस् त्यस्तो हुँदैन भनेपछि हामीले पैसा पठाइसक्यौँ। यो गएको 25 गतेबाट चाहिँ आउने भन्ने कुरा भएको। अब फेरि अहिले लास्ट आवरमा आएर अब पढाइ जाँच सबै चलिरहेको छ, यो बेलामा चाहिँ नगरौँ न अध्यक्षज्यू, यो जाँच सकिएपछि अनि सुरु गरौँ भने भएर त्यो रोकिएको छ। हामीले पैसा सम्झौता भइसक्यो, केही उहाँहरूलाई पहिलो सत्रको पैसा पनि हामीले भुक्तानी गरिसक्यौँ। अब हाम्रो यो परीक्षा सकिने बित्तिकै उहाँहरू यो चैतको 15-20 देखिबाट काठमाडौँ युनिभर्सिटीका सरहरू 10 जना आउनुहुन्छ। 20 जना हामीले यहीँ स्थानीय शिक्षकहरूलाई ट्रेनिङ दिएर 30 जना बनाएर कक्षा कोठामै हामीले चाहिँ यो तालिम चलाउने भन्ने कुरा हो। पहिला उहाँहरूले रिसर्च गर्नुहुन्छ, यहाँको अभिभावकको अवस्था के हो, यहाँको शिक्षकको अवस्था के हो, यहाँको विद्यार्थीको अवस्था के हो। पहिला रिसर्च गरिसकेपछि फेरि हामीसँग उहाँहरू बसेर कसरी जाने भन्ने छलफल गरेर अब यही चैतको 15-20 गतेबाट काठमाडौँ युनिभर्सिटीको मान्छेहरू आउनुहुन्छ। अर्को कुरो विद्यालय मर्ज गर्ने कुरा र केही विद्यालयमा शिक्षक कम, त्यहाँ निजी स्रोतले पाल्नुपर्ने, केही विद्यालयमा हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ फलानु फलानु विद्यालयमा शिक्षक के अरे विद्यार्थी छैन, शिक्षक पर्याप्त छन्, त्यसलाई मर्ज गर्दाखेरि फरक पर्दैन भने हामीले निर्णय गऱ्यौँ। मर्ज गर्ने कुरा नि भयो, शिक्षा समितिबाट पनि पास भयो, कार्यपालिकाबाट पनि पास भयो। भएपछि के आयो फेरि कुरो, जसले पहिला कुरा उठाउनु भयो मर्ज गर्ने भनेर वही मान्छेले यो मेरो वडाको चाहिँ नगरौँ न, त्यही राजनीतिक दलका मान्छे यो विद्यालय चाहिँ नगरौँ न भनेर ल्याउनुहुन्छ। के गर्ने ल भन्नुहोस् त? अघि नै मैले भने आएको कुरा यही हो, आउनुहोस् म कार्यपालिकामै भनिदिन्छु, निर्णय गरे हो त्यो गर्ने। कतिपय विद्यालयहरूमा जाँदाखेरि शिक्षक शिक्षिकाहरू हामीले सुतेको पनि भेटाएको छ। हामीलाई के भन्नु, छापामार शैलीमा आउने यो अध्यक्ष त पनि भनेर भन्नुभयो हामीलाई कतिपय विद्यालयमा जाँदाखेरि। हेर्नु सुटुक्क गयो, थाहा नभए खेलेर बसिरहेको के गरेर बसिरहेको नि हामीले भेटा, हामी नाम नभने मात्रै हो, हामीले सुतिरहेको पनि भेटाएको छौँ हामीले। त्यस्तो अवस्था पनि छ। हामीले केलाई नाम भन्नु भनेर नभने हो होइन, त्यो अवस्था भएर हामीले गर्न नसके। अहिले एउटा सरुवाको अनि हेड सरहरूको विषयमा धेरै विवाद भयो। एउटा कार्यविधि बनाएर हेड सरहरूको इन्ट्रान्स लिएर चाहिँ हेड सरहरू सबै विद्यालयमा पढाउने भने मावि शिक्षकहरू नै हुनुहुँदो रहेछ, थोरै दरबन्दी रहेछ, अनि निमावि पनि थोरै दरबन्दी रहेछ। अनि त्यसो गर्दाखेरि त्यो योग्यताहरू नमिल्ने भएको कारणले गर्दा हामीले हेड सरहरूको पनि हामीले भ्याकेन्सी गरेर हेड सर सबै विद्यालयमा गाउँपालिकाले पठाउने भन्ने कुरा नि सकेनौँ। यो मर्ज गर्ने भन्ने कुरा नि त्यहाँबाट रोकिएको हो। विद्यालय अनुपातको आधारमा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक मिलान गर्ने भने नि यो दुर्गम छ। यहाँ 8 जना विद्यार्थी भयो भने हामीलाई 3 जना शिक्षक चाहिन्छ भन्नुहुन्छ, त्यही पहिला पास गर्नु पहिला, त्यसो भएर यो अन्यलमा रहेको छ। यसमा फेरि हामी अहिले फेरि छलफल हुँदैछ, यो शैक्षिक सत्रबाट केही कुरा हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु।
निजी स्रोतको शिक्षकलाई
निजी स्रोतको शिक्षकलाई त अब हामीले हाम्रो गाउँपालिकाको क्षमता अनुसार हामीले अब पहिलाभन्दा तल पनि अहिले प्राइभेट शिक्षकलाई 20,000 दिएका छौँ, निमाविलाई 24,000, माविलाई 28-29 हजार दिएका छौँ। अहिले हामीले तत्कालै हाम्रो जति छ गाउँपालिका अनुदान त्योभन्दा हामीले अब त्यो पैसाभन्दा बढाउन सक्दैनौँ। अहिले काठमाडौँ युनिभर्सिटीसँग हामीले सम्झौता गर्दा नि त्यो 4 करोडभन्दा बाहिरी पैसा हो, 4 करोडभन्दा बाहिरी पैसा, अर्को 60 लाख पैसा हाम्रो जाँदैछ त्यहाँ, त्यो पनि हामीले बाहिरी पैसा हो। त्यस कारणले अहिले हामीले यो विषयमा केही गर्न सक्दैनौँ।
पालिकालाई मैले के सोध्न चाहन्छु भने जस्तै यातायातको क्षेत्रमा कुन क्षेत्र अलि चापिए क्षेत्र छन्, कुन क्षेत्रबाट चाहिँ यातायातका साधनहरू बढी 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 गुडिरहेका छन् त्यो क्षेत्रलाई चाहिँ विशेष लक्षित गरेर बजेटहरू विनियोजित गरिदियो भने बेस हुन्छ भने कृषिको क्षेत्रमा चाहिँ हामी एउटा म आफ्नै एउटा किसान भएको नाताले म अर्ग्यानिक खेतीमा विश्वास गर्छु, जहाँ रासायनिक मल त सामान्य प्रयोग हुन्छ तर विषादी भनेको मैले जैविक पनि विषादी प्रयोग गरेको छैन र मैले तरकारी उत्पादन गर्छु। हालसालै पनि अहिले बजारमा आइरहेको काउलीको मूल्य को कारणले मेरो आफ्नो उत्पादनमा पनि समस्या आयो, जबकि मैले अर्ग्यानिक गर्छु भनेर मैले काउलीहरू उत्पादन गरेँ र त्यो काउली चाहिँ लाइट नहुने, कालो धब्बा बस्ने, सामान्य किराको जस्तो देखिने भएपछि पब्लिकले रुचाएनन् र अब त्यो हामीले अलि चाँडै डम्पिङ गर्ने ठाउँ काहीँ चिस्यान जस्तो, शीत भण्डार जस्तो भइदिएको भए सायदै अहिलेको जस्तो किसानले मार खेप्नु पर्दैन थियो होला। एउटा त्यो भयो। यो क्षेत्रको लागि उत्पादन भएको चिज कम्तीमा कोल्ड स्टोरको स्थापना गरिदिएर, एउटा कोल्ड स्टोर स्थापना गरिदिएर भण्डारण गरिदिएर केही समय पछाडि निकालिदियो भने किसानले उचित पाउँछन् भन्ने हो। अब स्वास्थ्यको क्षेत्रमा त यही हो, रोगीहरूले नियमित औषधि खान परेको हुन्छ। सायदै प्रेसरको दबाई खाने भनेको 60-70 नआएपछिको मान्छेहरूले होला प्राय। उहाँहरूले चाहिँ समयमा स्वास्थ्य बिमा छ, निःशुल्क औषधि हुन्छ भन्ने हिसाबले आउनुहुन्छ, तर हस्पिटलमा आउँदाखेरि चाहिँ बिमाको औषधि पाउनुहुन्न, प्रेसरको औषधि पाउनुहुन्न र हेटौँडा जानुपर्ने बाध्यता छ। हेटौँडा हस्पिटलमा पाउँदा बकैयामा नपाउने कुरा के हो? त्यसैले यो कुरा चाहिँ मैले जवाफ चाहन्छु पालिकाको टिमहरूसँग, स्वास्थ्य विभाग कर्मचारी, कार्यकारी प्रमुख सर, गाउँपालिका अध्यक्षज्यू या उपाध्यक्षज्यूबाट र वडा अध्यक्षज्यू संरक्षक भएको कारणले उहाँहरूबाट यो जवाफ चाहन्छु। खेतीमा चाहिँ बेच्नलाई सहज हुन्छ भन्ने कुराहरू धेरै आए, यो 2-3 वर्ष बितिसक्यो, तर जसले उत्पादन गरेको छ उसको फिल्डमा पुग्न सकिएको छैन र साँच्चीकै किसान भाटा भएको ठाउँहरूमा अझै पनि पहुँच पुगेको छैन। कसरी पहुँच पुगेको छैन भने उहाँ त्यो खेतीमा निहुरिँदा निहुरिँदै उहाँले चाहिँ त्यो सञ्जाल हेर्न नि भ्याउनुहुन्न र पालिकामा पुगेर त्यो सूचना पढ्न पनि भ्याउनुहुन्न। त्यसैले यो कुरामा पनि पालिका चुकेको छ कि वडामा भएका जनप्रतिनिधि, वडा सदस्यहरू हुनुहुन्छ होला या कृषिका प्राविधिकहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ कम्तीमा देखिरहनु भएको हुनुहुन्छ, उहाँले यो चाहिँ मान्छे के खेती गरिरहेको छ है भन्ने भयो भने उहाँ पुग्न भ्याउनु भयो भने कम्तीमा उहाँलाई घरसम्म पुगेर भए पनि ल है यो सूचना खुलेको छ, यो चाहिँ तपाईँले भर्नु होला भन्ने कुरा चाहिँ कम भयो। मौरीको सम्भावना बकैयामा छ। बकैयामा 1, 2, 11, 12, 10मा मौरीको सम्भावना छ। मैले 4 नम्बरमै भए पनि मैले अहिले 13वटा गोला मौरीको घारबाट 5बाट सुरु गरेको 13वटा गोला घार मेरो मौरी छन् र मैले चरण क्षेत्रको खोजीमा मैले अहिले गढी लगेको छु भने यसै गरी चरण क्षेत्रहरू पहिचान गर्ने हाम्रै क्षेत्रमा भएका ठाउँहरूमा पनि किसानलाई सुसूचित गरेर मुडे घारमा भएका मौरीहरूलाई आधुनिक घारमा सार्ने, उत्पादन बढाउने र व्यावसायिक रूपमा लाने काम गर्ने कुरामा चाहिँ गाउँपालिकाले पनि पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ। साँच्चीकै किसान पहुँचमा पुग्न सकेका छैनन्। यदि साँच्चीकै किसानलाई पहुँचमा पुर्याउने हो भने हामी जस्तै एउटा किसान खेती गर्नुपर्छ। वर्षौँ हामीले यो खेती गरेर थोरै भए पनि उत्पादन गरेर आफ्नो परिवारमा करेसाबारीको रूपमा प्रयोग गरेर एउटा विषादीरहित खाएका छौँ भने अरूले पनि खानुपर्छ भन्ने हिसाबले एउटा सचेतनाका रूपमा, सचेतकर्ताको रूपमा चाहिँ ल यति चाहिँ गरिदिनु पर्यो अथवा यो तपाईँले गर्नुभएको के हो, यो ठाउँमा यस्तो कार्यक्रम हुँदैछ, यहाँ चाहिँ तपाईँले केही कुराहरू राखिदिनु पर्यो भन्ने खालका प्रोग्रामहरू ल्याइदियो भने अझ साँच्ची नै किसानहरू त्यहाँ पुग्थे कि भन्ने कुरा हो। पहुँचका कुराहरूमा साँच्चीकै लो लेभलका किसानहरू पहुँचमा छैनन्। यसलाई पालिकाले एउटा भिजन बनाएर कर्मचारीहरू धेरै हुनुहुन्छ, प्रत्येक महिना जसो करारमा कर्मचारीहरू नियुक्ति गरेको सूचनामा हेर्न पाइन्छ। तर ती करारमा कर्मचारीहरू नियुक्ति गरे पछाडिको करार कर्मचारीलाई काम करारै हुन्छ कि स्थायी हिसाबमा काम गर्ने कुरामा चाहिँ उहाँहरूले प्रेस गर्नुहुन्छ, त्यो कुरो बुझ्न सकिया छैन। यो बुझ्न चाहन्छु। र बकैयालाई साँच्चीकै समृद्ध बकैया बनाउने हो भने सँगै बसेर हातेमालो गरौँ, काम गरौँ, काम सानो ठुलो हुँदैन, मिलेर गरौँ, अगाडि बढाउँ र बकैयालाई समृद्ध बनाउँ। हस्, धन्यवाद।
हाम्रो बकैया आधारभूत अस्पतालमा म भर्खर यो साउनदेखि अध्यक्ष भएँ। अध्यक्ष भएर आउँदाखेरि 77 सालदेखि स्वास्थ्यको अडिट गरेर रहन्छ स्वास्थ्य कार्यालयमा। पहिला नम्बर त त्यो 77 सालदेखि अहिलेसम्मको अडिट गर्नलाई टाइम लाग्यो, त्यो सबै हेर्नलाई। त्यो अडिट गरियो। अडिट गरिएपछि बिमाको औषधि सधैँ यस्तो भयो भने वीरगन्जको देशकै सबैभन्दा 1 अरबभन्दा अरबौँको औषधि बेच्ने पार्टी त्योसँग गएर कुरा गरियो, औषधि ल्याइयो। अनि के औषधि गुणस्तरीय औषधि ल्याउनु पर्यो भने सम्झौता गरियो। औषधि ल्याउँदै गर्दा के पाइयो औषधि भन्दा गुणस्तरीय औषधि ल्याउँदाखेरि बिमाले दिने पैसाभन्दा त्यो पैसा बढी भयो, धान्न नसक्ने भयो अध्यक्षजी भन्नुभयो। नसक्ने भयो त्योसँग बसेर कुरा गरौँ न भनियो। भनेपछि भन्दा भन्दै फेरि त्यो कम्पनी र स्वास्थ्य कर्मी के विवाद भयो, फेरि हेटौँडा आइसकेको औषधि उसले फिर्ता लिएर गएछ र अहिले फेरि त्यही स्वास्थ्य कर्मीहरूले औषधि मगाइरहनु भएको छ। त्यस्तो औषधि छ कि छैन, छैन भन्ने बित्तिकै मलाई कल गर्नुहोस् भनेको छु मैले। उहाँहरूले अहिले मलाई कल गर्नुभएको छैन। बाहिर पेसेन्टहरूले चाहिँ औषधि छैन भनेर फोन गर्नुहुन्छ। अनि त्यहाँ फोन दिनुहोस् न भन्दा तपाईँले मलाई किन नभनेको भन्दाखेरि ए अध्यक्षजी औषधि आउँदैन, 2 दिन बाँकी छ, उहाँहरू कराउनुहुन्छ अनि के भन्नु त भनेर भन्नुहुन्छ। होला कहिलेकाहीँ रोकिएको होला, सकेसम्म हामी त्यसमा ल्याउँदैछौँ। र तर अब औषधि कम्पनीहरूले पनि यो बिमाको औषधि हामीसँग नगद पैसा होइन, बिमाले पैसा दिने कम सम्भावना छ। मैले अस्ति सुनेअनुसार 14 अरब पैसा बिमाको खातामा छ, 40 अरब पैसा बिमाले चाहिँ बिमितहरूको पैसा तिर्न बाँकी छ राज्यलाई। अब 14 अरब पैसाले 40 अरब पैसा त तिर्दैन। त्यो डरलाग्दो अवस्थामा भएर अब बिमा रोकिने हो कि भन्ने अवस्थामा छ अहिले। कसैले पनि बिमाको औषधि ठेक्का लाउन सकेका छैन, कोटेसनको आधारमा मात्र औषधि ल्याइरहेको छ। ठेक्का लगायो भने औषधि झारेपछि उसलाई पैसा दिनुपर्छ, ठेक्का लाउन सक्दैन, पैसा छैन। त्यस कारणले त्यो एउटा काली लाग्दो अवस्था पनि छ है भन्ने कुरा मैले यहाँहरूलाई बताएँ। अर्को कुरा धन्यवाद नारायणजीलाई। उहाँ पाएको छैन नभनौँ, उहाँले पनि मौरीको घार पाउनु भएको छ। मौरीको घार देखा उहाँ अहिले मौरीमा राम्रै गरिरहनु भएको छ। कोल्ड स्टोरको विषयमा हामी चाहिँ नेपालको कोल्ड स्टोर र विदेशको कोल्ड स्टोर अलिक फरक रहेछ। त्यो सिधमा काउलीको लागि छुट्टै, सुन्तलाको लागि छुट्टै, स्याउको लागि छुट्टै, त्यस्तो प्रकारको कोल्ड स्टोर बनाउनु पर्दछ। यसपालि मैले कोल्ड स्टोरको लागि चाहिँ बजेट माग गर्दैछु। भएन दिएनन् भने पनि अर्को साल कोल्ड स्टोर बनाउने सोचमा गाउँपालिका रहेको छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। अब हामीले फुजी स्याउ चाइनाको 1 वर्ष पछिको खान्छौँ, हामीले याद गरेका छौँ। स्याउ फल्ने बेला भइसक्यो, तर यो स्याउ पसलमा गएर सोध्नु अघिल्लो वर्षको भन्छ हामीले, त्यही भएर तपाईँलाई अलिकति सस्तो है भन्छ। तर सबै चिज वर्षभरि राख्न मिल्ने भन्ने चाहिँ हुँदो रहेछ। कसैको 1 महिना डेट हुँदो रहेछ, कसैको 2 महिना डेट हुँदो रहेछ। अब हामीले तरकारी पनि फाल्नुभन्दा कोल्ड स्टोर भइदियो भने त हामीले 1 महिना 2 महिनामा त रोक्न सक्यौँ भने नि फेरि त्यसले मूल्य चाहिँ डबल पाउँछ। त्यस कारणले त्यो कुरामा पालिकाले सम्झेको छ र अर्को साल यो कोल्ड स्टोर बनाउने कुरामा हामी सङ्घसँग प्रदेशसँग बजेट माग्ने तर्खरमा नै छौँ। र हाम्रो औद्योगिक गाउँ घोषणा भयो भने उताबाट आएन भने नि 3 करोड 4 करोड पैसा आउँछ। त्यो कुरामा नि एक हप्ता काठमाडौँ गएर बस्न खोज्दैछु। त्यो जसरी हुन्छ अर्को साल कोल्ड स्टोर बनाउने कुरामा छ। तर जग्गाको हाम्रो समस्या छ। त्यो हामीले कोल्ड स्टोर बनाउने भनेको ठाउँमा खेलकुद मैदान छ, तर जग्गा औद्योगिक ग्रामको छ, त्यो कुरा नि भइराखेको छ। त्यस कारणले यो कुरा यही नै भनी सिधै कसैलाई तँलाई यति पैसा भनेर दिन मिल्दो रहेछ। हामीले सूचना निकालेका हुन्छौँ, त्यो सूचनामा यहाँहरूले सामेल हुनु पर्यो। गाउँपालिकामा थोरै अनुदानका कुराहरू हुन्छन्, सानातिना सिँचाइका कुराहरू पनि छन्, त्यहाँ सानातिना अनुदानका कुराहरू पनि छन्। यहाँहरूले चलाख हुनु पर्यो। त्यो सबैलाई पुर्याउन सकिँदैन, केही मान्छेहरूले गर्छु भन्ने मान्छेहरूले छ, तर अब गर्नै कोही खोज्नुहुन्न। पहिलो समस्या छ त्यही छ। एक डोको तरकारी उत्पादन गर्नुहुन्छ, पालिकाले लिइदिनु पर्यो भन्नुहुन्छ। एक डोको तरकारी बोकेर पालिका अध्यक्ष कहाँ जाने? मैले बारम्बार भनेको छु, म तपाईँहरूलाई प्रविधि दिन्छु, केही अनुदान दिन्छु, म यति पनि जिम्मा लिइदिन्छु बाबा, जसरी दुधको व्यवस्था गरेँ त्यसै गरी म तरकारीको पनि जिम्मा लिइदिन्छु। तर हाम्रो प्राविधिकले भनेअनुसार, हामीले भनेअनुसार तपाईँहरूले खेती गर्नु, कुन चाहिँ पालिका अध्यक्षले बोल्छ त्यसै गरी? म अस्ति दाङ गएँ, यही कृषिकै विषयमा त्यहाँ एकजना इन्डियासँग नि धेरै सम्पर्क भएको भन्ने भयो, सीताराम खड्का भन्ने, उहाँसँग बस्यो एक घन्टा। यहाँबाट एकजना दुबईको मान्छे आउनुभएछ, उहाँको साथी, अनि घुम्दै घुम्दै सल्यान पुग्नु भएछ। सल्यानमा त्यो मटर कोसा भन्छ नि केराउ, बेस गरी फलेको देख्नुभएछ उहाँको दुबईको साथीले। अनि दुबईको साथीले उहाँलाई भन्नुभएछ, मेरो छोरीको शादी छ, बिहे छ, मलाई यो मटर कोसा उहाँ पुर्याउन सक्नुहुन्छ भनेर सोध्नुभएछ। ओके, किन नसकिन्छ, सकिन्छ भनेछ। अनि त्यो मटर कोसा किनेर बोराका बोरा प्याक गरेर त्यहाँबाट भैरवाबाट कार्गोमा हालेर 10 रुपियाँ किलो है, फेरि ज्यादा भाडा पनि हाम्रो परिवार यहीँबाट काठमाडौँ पुर्याउनु 10 रुपियाँ किलो लाग्छ, यहाँबाट कतार 10 रुपियाँ किलो भाडा भने थोरै हो। 10 रुपियाँ किलोमा त्यो मटर कोसा, सल्यानको मटर कोसा टिपेर पठाउनु भएछ। उहाँ गएर चाहिँ ल्याब टेस्ट गर्दाखेरि विषादी विषादी छ, उहाँ त फाल्नु पर्यो त्यो मटर कोसा। हाम्रो उत्पादन त्यस्तो छ, हामीले त्यसरी खाइरहेका छौँ। त्यस कारणले हामी अहिले तरकारी पनि अब हामी मल उत्पादन गर्न लाग्दैछौँ, पाङ्गारिक मल सक्छौँ सक्दैनौँ, हामी त्यसको मेसिन हेर्न अहिले चाइना पनि जाने भन्ने कुरा छ। चाइनामा चाहिँ जर्मनी प्रविधिबाट राम्रो खालको त्यो मेसिन छ अरे भन्ने कुरा सुन्नमा आएको छ, त्यो हेर्न नि जाँदैछौँ। पाङ्गारिक मल हामीले बनायौँ, किसानहरू तयार हुनुभयो। अहिले हाम्रो त हामीले बालीमा विष हाल्नु पर्दैन साथीहरू, सुन्नुहोस् ध्यान दिएर, हाम्रो खेतै विषादी भइसक्यो, हामीले त्यसरी प्रयोग गरिरहेका छौँ। हामीले विषय अब हाम्रो त्यो विषादी रहित बनाउनलाई अझ हामीलाई 3 वर्ष लगातार विषादी रहित त्यहाँ पाङ्गारिक मल मात्र हालेर खेती गर्नुपर्ने अवस्था। त्यस्तो भइदियो तपाईँको बन्दा 500 रुपियाँ किलो दुबईले लिँदो रहेछ, उहाँ पुर्याइदिएपछि 100 रुपियाँ किलो बन्दा तपाईँले खेतबाट बेच्न पाउनुभयो भने तपाईँले एक कट्ठा जग्गामा चाहिँ एक सिजनमा 3 महिनामा 1.5 लाख रुपियाँ कमाउनुहुन्छ। त्यो हिसाब गर्नुहोस् तपाईँले, 1600देखि 2000 बिरुवा एक कट्ठामा लाग्छ बन्दाको बिरुवा। त्यसरी खेती गर्दा हामीले दुध जसरी हो दुधमा भन्दा बढी कमाइ गर्न सक्छौँ, तर हामी भनेकै सुन्दैनौँ र राज्यले पनि यो कुरा गरेर तपाईँहरू ट्रकका ट्रक उत्पादन, हामी कलेक्सन जसरी दुधको कलेक्सन राख्यौँ त्यसरी कलेक्सन सेन्टर राख्छौँ र हामीले भनेअनुसार तपाईँहरूले गर्नु भने हामीले मन्थलीमा पहिलो वर्ष प्याज बेच्न राख्यौँ, सबै वडा वडामा नर्सरी राख्ने भने वडा वडामा नर्सरी पनि राख्यौँ, ल वडैबाट लान सजिलो होस् भने तै पनि गरेन। अनि हामीले यसरी रोप्न लागेपछि आधा किलोसम्मको प्याज फल्यो, सानो प्याज आधा किलोसम्मको प्याज सानो भनेको नि यत्रो फल्यो। अनि फलेपछि ल यहाँको किसानहरूले, मन्थली किसानहरूले प्याज खेती गर्ने हो भने यहाँ मल हाल्नै नपर्ने भयो, बागमती पानी लगाएपछि हुँदो रहेछ। हामी 50% अनुदान हामी दिन्छौँ, 50% तपाईँहरूको प्याज खेती गरौँ यहाँ भने त्यहाँ के भनिदिनु भयो, अध्यक्ष आफै आएर गर्छ, हामी त गर्दैनौँ भनेर पनि भन्नुभएको छ हाम्रो प्राविधिकहरूले पठाउँ। हामी त्यो अवस्थामा छौँ कि त्यस कारणले अब यो तरकारीको विषयमा हामी लाग्छौँ। अब यो पहिला मल बनाउँ, हाम्रो मल रासायनिक।
भाग्यमानी भनौँ अथवा अभागी भनौँ, यो राष्ट्रिय गौरव फस्ट्यागभित्र पर्छौँ। धेरै वर्ष त हाम्रो मौजाको लागि पनि हामीलाई 3-4 किसिम गरेर लास्टै दुःख पाइयो। अहिले पनि हामीले चाहिँ पुरै दिनमा एक पाउ चाहिँ माडो अहिले पनि खाइरहेको छौँ कि हामीले फस्ट्यागको विषयमा चाहिँ। अनि यो चाहिँ हामीलाई त्यो पानी पनि हाल्दैन। अनि यो हाम्रो चाहिँ सानो सानो किसानले भनेर चाहिँ कहिले पनि नसुनिँदो रहेछ। यो फस्ट्याग चाहिँ फेरि अलि आर्मीले बनाएको भनेको हुँदो रहेछ। अनि त्यो भएपछि आर्मीले भनेपछि अलिक पेल्न पनि मिल्दो रहेछ कि फेरि अरूले भन्दा आर्मीले चाहिँ अलिक पेल्न मिल्ने रहेछ। अनि त्यो कारणले नि गाह्रो भएको छ हाम्रो बस्तीमा चाहिँ। यो फस्ट्यागले जहाँ जहाँ भेटिरहेछ त्यो छेउछाउ चाहिँ सबै सम्पूर्ण यो 5, 7 भेटेको बढी चाहिँ यो फस्ट्यागले, अनि त्यहाँ बढी गाह्रो भएको छ। अनि अर्को कुरो चाहिँ हाम्रो पालिकाको मेयर चाहिँ पुरै कृषिमा लाग्नु भएको छ। तर कृषिमा चाहिँ लाग्नु भएको छ, किसानलाई हुने गरी कृषिमा लाग्नु भएन क्या। कृषिमा लागेपछि त बिउको अनुदान छुट्याइदिन पर्यो, अनि त्यही अनुसारको कृषि औजारहरू किसानलाई वितरण गरिदिन पर्यो। अनि कृषि भन्ने उहाँहरू मात्रै कुदे त उहाँहरू सफल हुनुहुन्न नि। कृषि भनेपछि त किसानले उत्पादन गर्दैन भने त नेताहरूले के खाने त? त्यही किसानले उत्पादन गरेर चाहिँ खाने हो नि त। त्यो उत्पादन गर्न बिउमा अनुदान छुट्याइदिन पर्यो। अनि त्यही अनुसारको किसानलाई के चाहियो हो त्यो किसानले मागे अनुसार त्यो उत्पादन गर्न दिन पर्यो। अनि सिँचाइ नभए ठाउँमा सिँचाइको व्यवस्था गरिदिन पर्यो। कुनै बाटो नभए ठाउँमा त्यसको बाटोको व्यवस्था गरिदिन पर्यो। त्यो चाहिँ केही पनि नगर्ने, हामी कृषि कृषि भनेर मात्रै कुदेर चाहिँ सफल नहुँदो रहेछ। किनकि हाम्रो यो बकैया गाउँपालिकामा अहिले तरकारी मात्रै भन्यो भने हाम्रो यहाँ उत्पादनै गर्न सकिरहेको छैन। कृषि चाहिँ भनेका छौँ, हाम्रो सबै कृषिको कार्यक्रम चाहिँ भनेका छौँ, तर तरकारी अहिले बजारमा ल्याएन भने हाम्रो यहाँ बकैया गाउँपालिकामा सब्जी पाक्दैन।
9 बजीसम्म घर आएको थिएँ, मेरै घरमा हुरु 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 र धुलो आयो। अनि म सधैँ घर बस्न पाएँ। मैले अनि फास्ट्यागको ठेकेदारलाई तुरुन्तै फोन गरेँ, के हो तपाईँहरूले पानी एकपटक मात्र हाल्ने अनि एक लाइन मात्र पानी हाल्ने अनि गाडी चाहिँ त्यो सबै फास्ट्याग भएर गुड्ने, तपाईँ एकचोटि घरमा आएर हेरिदिनुहोस् त के छ अवस्था। मेरो घरमा आएर हेरिदिनु, अरूको घरमा त परेन, मेरै घरमा चोटा कोठा आएर हेरिदिनुहोस्, ओछ्यान के छ, खानेकुरा के छ, कस्तो छ, त्यो अब यो अवस्था भएन भनेर मैले बिहान मात्र नि कुरा गरेको छु। अब भएन भने तपाईँहरू सबै आउनुहोस्, म तपाईँहरू सबै राखेर ठेकदार र आर्मीलाई राखेर कुरा गर्छु यो विषयमा। धेरैचोटि मैले कुरा गरिसकेँ, उहाँले त्यो ड्राइभरलाई थर्काउनु हुँदो रहेछ, तेल धेरै खर्च हुन्छ, पानी एक टाइम मात्रै हाल्ने भन्दा एक दिन मैले ड्राइभरलाई के हो तेरो पारा भनेर पनि गाली गरेँ। अनि फेरि त्यो कुरा फलानाले तपाईँले के गरे भने अहिले यहाँ त्यो कामको मारामार भएर त्यसो भनेर ड्राइभरले फेरि भनिहालेछ पनि भन्नुभयो। त्यस कारणले यस्तै अवस्था हो भनेन, राम्रोसँग गरेन भने आउनुहोस्, आर्मी र ठेकदार दुवै राखेर म कुरा गर्छु।
हामी विद्यार्थीहरूको चाहिँ धेरै समस्याहरू रहेका छन्। त्यसमध्ये यहाँ नजिक भएको यो खोला बकैया खोला र सुकौरा खोला जुन छ त्यो खोला तर्नलाई चाहिँ धेरै कठिन हुन्छ। बाढी आएको बेलामा चाहिँ विद्यालय आउन जान गाह्रो हुन्छ। खोला तर्न नसकेको कारणले विद्यार्थीहरू स्कुलमा नआउने हुन्छन्। कक्षामा पढिरहेको बेलामा पनि पानी परिराख्यो भने पनि खोला आउँछ भन्ने चिन्ता भइरहन्छ, पढाइमा ध्यान पनि जाँदैन। त्यस कारणले गर्दाखेरि अब यो गाउँ समाजतिर पनि के हुन्छ भने कोही बिरामी पर्यो भने अस्पताल जानु पर्दाखेरि खोला तरेर अस्पताल जानुपर्ने हुन्छ। खोलाले मानिसलाई बगाएर उसको मृत्यु पनि हुनसक्छ। कतिपय मानिसहरूको मृत्यु भएको पनि छ। यसको समाधान गर्न बकैया खोला र सुकौरा खोलामा पुल कहिले कहिले र कसले हाल्ने हो? बकैया गाउँपालिकाबाट पुल बनाउन र हामीलाई पढ्न सजिलो बनाउन पहल गरिदिनु पर्यो। यसका लागि सबै विद्यार्थीहरूको तर्फबाट विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो पुलको विषयमा अघिल्लोचोटि काङ्ग्रेसको अर्थमन्त्री हुनुहुन्थ्यो बहादुर सिंह, अहिले जो मुख्यमन्त्री हुनुहुन्छ, अनि उहाँको पिए छत्रबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो। अनि मैले उहाँलाई मोतीलालजी पनि हुनुहुन्छ, फुलमानजी पनि हुनुहुन्छ क्या हो, पूर्वाधार उसमा गइयो, गएपछि यो पुलमा चाहिँ 25 करोड कति छ यसको इस्टिमेट, यो धेरै पैसा भयो भने जसरी हुन्छ भने ल दाइले भनिहाल्नुभयो यो हुन्छ भन्नुभएको थियो। भन्ने बित्तिकै फेरि तुरुन्तै मन्त्री चेन्ज भयो, मन्त्री चेन्ज भएपछि त्यो कुरा रोकियो। अहिले फेरि पछिल्लो चरणमा त्यो पैसालाई घटाएर यो पुलको अब छिटै ठेक्का लाग्ने भन्ने कुरा भएको छ। यो भोलि र पर्सिमा यो पुलको लागि, बुदुने खोला पुलको लागि म पस्दैछु पूर्वाधार मन्त्रालयमा, पसेर कुरा हुँदैछ यो विषयमा। यही भएर माटोकोरीको भाइ बहिनीहरूले अब त्यहाँ विद्यार्थी सङ्ख्या पुग्छ भने त्यो माटोकोरीमै मावि चलाउनु पर्ने पनि हुनसक्छ भन्ने कुरा मैले अस्ति त्यहाँको कार्यक्रममा नि बोलेर आएको छु।
ठुलो समस्या भनेको यहाँको किसानहरूलाई पहिलो कुरो पूर्जा छैन। पूर्जा नभइसकेपछि अब त्यो लोन, अब लोन चाहियो लोन चाहियो भनिरहेको छ किसानहरू। वस्तुपालनले लोन चाहियो, लोन त अब त्यतिकै आउँदैन, धितो माग्छ। धितो मागिसकेपछि अब के छ त किसानको धितो भनिसकेपछि अब पूर्जा चाहियो। पूर्जा नभइसकेपछि किसान पछाडि परेको कारण नै पूर्जा बिना नै हो, यहाँको गरिब भएको कारण नै। अनि सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो चाहिँ पूर्जा उपलब्ध गर्नका लागि चाहिँ प्रोसेस चालिदिनु भयो भने यो सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने नै हो। हाम्रो बुवाहरूको चाहिँ अब अवस्था अब सक्यो, अब उमेर सकिसक्यो, अब हाम्रो पनि आधा उमेर भइसक्यो। पूर्जा कहिले पाउँछ त? सरकार कतिवटा सरकार आइसक्यो, कतिवटा सरकार फेरिसक्यो होइन, हरेक पार्टीहरू आउँछ। अनि किसानको चाहिँ हो साँच्ची नै सर्वहारा वर्गको हित गर्नुपर्छ भन्छ। खासै यो किसानलाई चाहिँ यो पूर्जा मात्रै उपलब्ध गराइदियो भने किसानलाई एकदम सहज हुन्थ्यो सर। पालिकाले एकदम राम्रो काम गर्नुभएको छ। एउटा भवन र हाम्रो भ्याटहरू र पूर्जाको लागि चाहिँ एकदम प्रोसेस चालिदिनु भयो भने चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने नै हाम्रो माग भनेको किसानहरूको, हामी समिति सबैको।
धन्यवाद। अलिअलि अलिअलि सहकारीले पनि भवन बनाउन पैसा कलेक्सन गर्नु पर्यो, होस्टेमा हैँसी अलिअलि अलिअलि गाउँपालिकाले गर्छ र भएन भने तपाईँहरूले यो अरू बचत सहकारी, ऋण सहकारीहरूलाई चाहिँ प्रदेशले अनुदान दिँदैन भवन बनाउन। यो कृषिसँग उत्पादनशील सहकारीहरूलाई चाहिँ प्रदेशले पनि भवन बनाउन केही पैसा दिन्छ। त्यसकारणले अब बेला भएको छ, तपाईँहरूले प्रदेशमा नै हाल्नु पर्यो। गाउँपालिकासँग अहिले हामीले तत्कालै दिइहाल्ने पैसा छैन। अब हामीले गिटी बालुवाको टेन्डर लाग्यो, केही भयो भने गत साल तपाईँहरूले यहाँ तटबन्धलाई भन्नुभयो, अहिले ठेकापट्टा लाग्यो भने तपाईँहरूले यो तटबन्धभन्दा पनि हाम्रो डेरीलाई चाहिँ यो यसको पैसा हाल्नु पर्यो भन्ने कुरा तपाईँहरूबाट आयो भने अझ राम्रो हुन्थ्यो कि भने जस्तो लाग्छ त्यो विषयमा। जग्गाको पूर्जाको विषयमा कृष्णजी, तपाईँहरूलाई भन्दा हामीलाई बढी चासो छ, हामी बढी तनावमा छौँ। अब यो जग्गा नाप्ने अमिनीहरूले धेरै ढिलो, अब हाम्रो भूभाग पनि त्यस्तै छ। अहिले हामी लगभग लगभग आधी वडाहरू नापिसक्यौँ। अहिले हाम्रो 12 नम्बर, अब हामीले 5 नम्बर, 6 नम्बर, 1 नम्बर, 4 नम्बर, 11 नम्बर नापिसक्यौँ। 7 नम्बर आधीभन्दा बढी नापिसक्यो। अब 3 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 12 नम्बरमा सुरु भइसक्यो। 4वटा टोली छ। अब एउटा टोली सुकुम्बासी आयोगले हामीलाई दिँदैछ। हामी 5वटा टोली बनाएर सकेसम्म एक वर्षभित्र जग्गा नापिसकेर यो पूर्जाको विषयमा हामी सकेसम्म हाम्रो पालामै जसरी हुन्छ पूर्जा वितरण गरेर हामी छोड्ने तर्खरमा, जाने तर्खरमा रहेको कुरा कृष्णजीलाई बताउन चाहन्छु म।
नमस्कार, बकैया खेलग्रामको कोषाध्यक्ष अनि टोल विकासको अध्यक्ष पनि हो म। गाउँपालिकाले हाम्रो यो वर्षौँ पर्ने हैन हाम्रो आइरहेको बजेटलाई यसपालि कटौती गरिदिनु भयो। केन्द्रमा जानलाई चाहिँ हामीलाई पालिकाले एउटा चिठी दिनुपर्ने हुन्छ, त्यो चिठी चाहिँ चिठीसहित रोकिदिएको छ हामीलाई यसपालिदेखि। अब त्यो चाहिँ किन हो भन्ने हामीलाई यो कर्मचुलीवासी सबैको गुनासो छ। हाम्रो टोल विकासमा हुनुपर्ने काम गाउँपालिकाले दिनुपर्ने, वडाले दिनुपर्ने हामीलाई स्वीकृति जस्तो त्यो पनि पाएको छैन। हाम्रो दर्ता हुनुपर्ने कुरा पनि दर्ताहरू पनि भएको छैन। टोल विकास गठन गरेदेखि खै टोल विकासको एकचोटि गठन गर्यो, त्यसपछि हामीलाई परिचालन गर्ने काम केही पनि गरेको छैन। हामीले के गर्नुपर्ने भन्ने कुरा पनि थाहा प्राय जतिलाई थाहा पनि नभएको कुरोहरू हो। हाम्रो यहाँबाट गिट्टी बालुवा निरन्तर लगिरहेछ होइन, त्यो निरन्तर बाटो यहीँबाट बालुवा गिट्टी लान्छ। यो खोलाहरू पुरै यता कर्मचारीको बस्ती र हाम्रो यो कर्मप्राप्ति स्कुल लगायत त्यो रङ्गशालालाई एकदम बालुवा गिट्टी निकालेकोले पनि हामीलाई धेरै गाह्रो भएको छ। यो गाउँपालिकालाई यो अब के गर्ने कसो गर्ने हाम्रो रोकथाम भएको छैन, त्यो पनि सुनाइ गर्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो। हाइटेसन मुनि भएको जग्गाहरू जति त त्यो मुनि घर बनाउन पनि नमिल्ने, त्यो हाइटेसनको मुनि अनि अलि ठुल्ठुलो बोट बिरुवा पनि लाउन नमिल्ने, घर पनि बनाउन नमिल्ने भएपछि त्यो जग्गा त हामीले सित्तैमा छोडेको जस्तै भएको छ। यो गाउँपालिका त जे भए पनि मेयर उहाँ नै हुनेपछि, अध्यक्ष उहाँ भएपछि सबै कुरोमा हेर्नुपर्ने कुरा चाहिँ हामीलाई हेर्दैदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
टोल विकास संस्थाहरूलाई तपाईँहरूले त्यो कार्यविधि गाउँपालिकामा छ, गाउँपालिकामा गएर ल्याउनु पर्यो र टोल विकास संस्थालाई एक्टिभ गाउँपालिकाले बनाउने होइन, गाउँपालिकाले तपाईँहरूलाई आएर तालिम गोष्ठी चलाइदिने हो, यसरी अघि बढ्नुहोस् भनेर। कसरी अघि बढ्ने, आफू कसरी चाहिँ यहाँ समाजको सेवा गर्ने, यो टोलको चाहिँ उन्नति गर्ने भन्ने कुरामा बढी कुरा आफै एक्टिभ हुनु पर्यो। त्यो हामीले एक्टिभ गराउने होइन, त हामीले पैसा दिएर अगाडि बढाउने कुरा होइन। तपाईँहरूले आफूले आफ्नो टोललाई के के गर्दाखेरि अगाडि लान सकिन्छ त्यो कुरामा आफू अगाडि बढ्नु। कार्यविधिको विषयमा तपाईँहरूले आउनुभयो भने त्यहाँ फटिकरमण प्याकुरेल सरलाई जिम्मा लगाएको छ, उहाँसँग तपाईँले भेट्नुभयो भने हुन्छ। अनि अर्को कुरो, सम्पूरकमा हाम्रो धेरै बजेट भयो, अहिले पनि हाम्रो 5 करोड बजेट जान्छ सम्पूरकमा। अनि हामीले सम्पूरकमा कसैले अब बाटोको त अब त्यो केही गर्नै पर्यो, सबै थोकमा हामीलाई सम्पूरकमा पैसा ल्याइदिनु भयो, 1 करोड 2 करोड त्यसरी ल्याउनु भयो भने हामीले अरू विकासै हामीले गर्न सक्दैनौँ। त्यस कारणले सकेसम्म तपाईँहरूले सशस्त्र अनुदान, विशेष अनुदानमा कार्यक्रम पारेर ल्याउनुहोस् हामीले भनेको कारण चाहिँ त्यो हो। हामीले बकैयामा कतिवटा रङ्गशालालाई हात्तीसुनेले म ल्याउँछु भन्छ, जुरेलले म ल्याउँछु भन्छ, करमचुरले म ल्याउँछु भन्छ, ठिङ्गनले म, बकैयामा मात्रै लगभग लगभग 20वटा भन्दा बढी रङ्गशाला छन्, कहाँ हामीले हाल्ने, कसरी सम्भव छ? त्यस कारणले हामीले सम्पूरकमा होइन, तपाईँले सशर्त अथवा विशेष अनुदानमा कार्यक्रम ल्याउनु भनेर भने त्यसको लागि हामी तुरुन्तै सिफारिस गर्छौँ। र आजभन्दा अगाडि सम्पूरकको पैसा जति आएको करमचुरी खेल मैदानलाई हामीले हालिरहेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। आफ्नो कुराहरू केही राख्ने मौका पाएँ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र झरना साहित्य परिवार अझ राम्रोसँग अघि बढोस्। बकैया गाउँपालिकाले गर्नुपर्ने सरसहयोग झरना साहित्य परिवारलाई गर्छ।
छोड्दैन। हामीले तपाईँहरूलाई लतार्नु पर्ने, तपाईँहरूले हामीलाई लतारिरहनु भएको छ। यो कारणले नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। म अध्यक्षज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छु। यो पुस्तक उपहार प्रदान गरेका छौँ। यो बिपीको समाजवाददेखि रमेश मोहन अधिकारीको संयोगको समयात्रादेखि विश्वनाथ सञ्जेलको फर्कियो किनारमा सम्म गजल सङ्ग्रहसहित हामीले पुस्तक उपहार प्रदान गरेका छौँ। यो आजको यो कार्यक्रम समापन गरिदिनु हुन म झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष विश्वनाथ सञ्जेललाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्मानित स्रष्टा, पुरस्कृत व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई छ। अहिलेसम्म हामीलाई साथ दिनुभयो, यसै गरी सधैँ यहाँहरूको साथ, सहयोग, शुभकामना, आशीर्वाद सबै झरनाले पाइरहन सकौँ। आजको कार्यक्रम यहीँसँग घोषणा गर्छु। धन्यवाद, नमस्कार।